कल्पना गर्नुहोस्, तपाईले केही दिन अघि एउटा इलेक्ट्रिक एसयुभी करिब 44 लाख रुपियाँमा किन्नुभयो। गाडी घर आयो, तर त्यसको केही दिनपछि तपाईले सोसल मिडिया खोल्नुभयो अनि देख्नुभयो नेपालमा डङफेङ नामी भिगो E2 मात्र 35,79,000मा। अब तपाईले उक्त गाडीको सम्पूर्ण विशेषताहरू हेर्नुभयो, जसमा प्रमुख विशेषताहरू 51.87 किलोवाट आवरको ब्याट्री, 99 किलोवाटको मोटर, 350 किलोमिटर WLTP range. अनि तपाईले आफ्नो भिगो E2 plus पनि हेर्नुभयो। Battery 51.87 kilowatt hour, motor 99 kilowatt, range 350 kilometre WLTP। अब तपाईको मनमा एउटै प्रश्न आउँछ, त्यसो भए मैले 8 लाख रुपियाँ बढी किन तिरे? अझ केही E2 plus ओनरहरूले त गाडी किनेको केही दिन वा 15 दिनमै यस्तो प्राइस चेन्ज देखेर आफूलाई ठगिएको महसुस भएको सार्वजनिक रूपमा बताएका छन्। तर के वास्तवमै कस्टमरलाई ठगिएको हो? के यो पुरानो 2025 मोडेल हो? के चाइनामा सस्तो पर्ने भएकोले नेपालमा पनि कम मार्जिन राखिएको हो? वा नयाँ ट्याक्स स्ट्रक्चरले प्राइस घटाएको हो? आज हामी कसैलाई दोषी घोषणा गर्न होइन, पुरा स्टोरी बुझ्न आएका छौँ। र विश्वास गर्नुहोस्, यो स्टोरी केवल भिगोको मात्र होइन, यो नेपालमा इभी किन्दा कस्टमरले के बुझ्नुपर्छ भन्ने स्टोरी पनि हो। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। पहिले कुरा गरौँ ती ग्राहकहरूको जसको मन अहिले सबैभन्दा बढी दुखेको छ। सोसल मिडियामा एकजना भिगो E2 plus ओनरले आफूले करिब 44 लाख रुपियाँमा गाडी किनेको 15 दिन मात्रै भएको भन्दै आफ्नो अनुभव सार्वजनिक गरेका छन्। उहाँका अनुसार गाडी किन्नु अघि सोरुमसँग नाइमा वा नाडामा के नयाँ आउँदैछ भनेर स्पष्ट रूपमा सोधेको थियो, तर आफूलाई प्राइस करिब 2 लाखसम्म बढ्न सक्ने जानकारी दिएको उहाँको दाबी छ। अनि अहिले नयाँ E2 आएको देखेपछि उहाँले मिसइन्फर्मेसन भएको बताएका छन्। अर्को भिगो E2 plus ओनरले पनि सोसल मिडियामा गाडी किनेको केही दिनमै 8 लाख कममा E2 आयो भन्दै आफूलाई चिट भएको महसुस बताएका छन्। अब यहाँ हामीले एउटा कुरा स्पष्ट गर्नुपर्छ। हामीले इन्डिभिजुअल डिलरले वास्तवमै के भनेको थियो भनेर सम्पूर्ण भेरिफाई गरेका छैनौँ। त्यसैले कम्पनीले कस्टमरलाई ठग्यो भनेर हामी आफै फैसला गर्न सक्दैनौँ। तर कस्टमरले यस्तो महसुस गर्ने अवस्था किन आयो, यो प्रश्न चाहिँ बेवास्ता गर्न मिल्दैन, किनकि 40देखि 44 लाख रुपियाँको गाडी नेपाली ग्राहकका लागि सामान्य खर्च होइन। यो कसैको वर्षौँको बचत हुनसक्छ, कसैको घरको लोन हुनसक्छ, कसैको जीवनको ठुलो सपना हुनसक्छ। अब प्राइसको कुरा गर्दा एउटा कन्फ्युजन हटाउनै पर्छ। 43 लाखको भिगो अहिले 36 लाख भयो भनेर भन्नु टेक्निकल्ली सही होइन, किनकि अहिले 43,79,000को गाडी E2 plus हो र नयाँ E2को नाडा स्पेसल प्राइस 35,79,000 हो। नाडा पछि यसको रेगुलर प्राइस 37,79,000 हुने बताइएको छ। अर्थात् E2 आफै 43 लाखबाट 36 लाखमा आएको होइन। हामीले अहिले कम्पेयर गरेका छौँ भिगो E2 plus 43,79,000 र भिगो E2 35,79,000, अर्थात् करिब 8 लाख रुपियाँको ग्याप। अब असली प्रश्न यही हो। अब गाडीभित्र छिरौँ। अहिलेको नेपाल मार्केट भिगो E2मा 51.87 किलोवाट आवरको LFP battery, 99 किलोवाटको motor, 350 kilometre WLTP claim range छ भने E2 प्लसमा पनि 51.87 किलोवाट our, 99 kilowatt, 350 kilometre WLTP नै रहेको छ। अब यहाँबाट कस्टमरको कन्फ्युजन सुरु हुन्छ, किनकि सामान्य मानिसले गाडी किन्दा पहिले के हेर्छ? ब्याट्री, रेन्ज, मोटर। अनि यी तिनैवटा मुख्य कुरा लगभग समान देखिन्छन्। त्यसो भए E2 plus किन 43,79,000 र E2 किन 35,79,000? अब यहाँ E2 प्लसलाई पनि न्याय गरौँ। E2 र E2 plus बिल्कुल एउटै होइनन्। E2 plus higher भेरिएन्टको हो। यसमा मुनरुफ, 18 इन्चको व्हिल सेटअप र अन्य प्रिमियम इक्विपमेन्ट पनि रहेका छन्। नयाँ E2मा मुनरुफ छैन, 17 इन्चको व्हिल सेटअप, अर्थात् E2 प्लसले केही अतिरिक्त फिचरहरू दिन्छ। त्यसैले E2 plus महँगो हुनुको कुनै आधार नै छैन भन्नु पनि गलत हुन्छ। तर अब अर्को प्रश्न आउँछ, मुनरुफ र व्हिल प्याकका लागि 8 लाख रुपियाँ के यो उचित मूल्य हो? त्यो प्रश्न चाहिँ कस्टमरले सोध्न पाउँछ, किनकि 8 लाख भनेको सानो फरक होइन। त्यो पैसाले नेपालमा अर्को राम्रो सेकेन्ड ह्यान्ड कार आउन सक्छ, कसैको घरको धेरै महिनाको इएमआई तिर्न सक्छ, कसैको व्यवसाय सुरु गर्न सक्छ। त्यसैले 8 लाखको प्राइस डिफरेन्सलाई सामान्य रूपमा इग्नोर गर्न मिल्दैन। अब हामी नेपालबाट चाइना पुगौँ। नेपालमा भिगो भनेर चिनिने यो गाडी चाइनामा डङफेङ नामी 06को नामले बिक्री हुन्छ र यहाँ हामीले एउटा निकै महत्त्वपूर्ण कुरा भेट्छौँ। 51.87 किलोवाट आवरको ब्याट्री भएको नामी 06 प्रो र अल्ट्रा भेरिएन्ट गरी चाइनामा 2025मा नै उपलब्ध थिए। अर्थात् अहिले नेपालमा आएको 51.87 किलोवाट आवरको कुनै पनि 2026मा पहिलो पटक बनेको नयाँ टेक्नोलोजी चाहिँ होइन। चाइनामा 2025मै प्रो 1,10,000 र अल्ट्रा 1,20,000को मूल्यमा लन्च गरिएको थियो। त्यसैले एउटा कुरा स्पष्ट छ, भिगो E2को 51.87 किलोवाट आवरको ब्याट्री 2026को बिल्कुलै नयाँ इन्भेन्सन होइन। तर यहाँ एउटा कुरा ठुलो मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ।
चाइनामा मोडल 2025मा उपलब्ध थियो भन्दैमा नेपालमा अहिले आएको हरेक E2 2025कै पुरानो स्टक हो भन्न मिल्दैन। यी दुई फरक कुराहरू हुन्। पुरानो मोडेल नामी 06 प्लेटफर्ममा 2025मै आएको हो। नेपालमा अहिले आएको यो गाडी 2025मै म्यानुफ्याक्चर भएको हुनुपर्छ भन्ने प्रमाणित गर्नको लागि हामीलाई चाहिन्छ भिआइएन र म्यानुफ्याक्चरिङ डेट। यदि गाडी 2025मा बनेको रहेछ भने पुरानो स्टक भएको सम्भावना बलियो हुन्छ। तर यदि 2026मा म्यानुफ्याक्चर भएको छ भने यो पुरानो स्टक होइन। त्यो अवस्थामा यो पुरानो नामी 06 प्लेटफर्मको नयाँ प्रोडक्सन नेपालमा नयाँ भेरिएन्ट र नयाँ मूल्य लिएर आएको हुनसक्छ। त्यसैले भिआइएन नहेरी पुरानो स्टक हो भन्नु जिम्मेवारी होइन। अब सोसल मिडियामा अर्को क्यालकुलेसन पनि चल्छ। चाइनामा गाडीको मूल्य 25देखि 27 लाख रुपियाँको आसपास पर्छ अनि नेपालमा 36 लाख। त्यसैले यत्रो मार्जिन भन्न सजिलो हुन्छ। तर त्यो क्यालकुलेसन कम्प्लिट होइन। चाइनाको डोमेस्टिक सोरुम प्राइस र नेपालको फाइनल रिटेल प्राइस एउटै होइन। बिचमा आउँछ shipping, insurance, CIF, custom, VAT, warranty, service network, spare parts, marketing, distributor cost, dealing margin, धेरै कुरा। त्यसैले चाइनामा 25 लाखको गाडी नेपालमा 25 लाखमै आउनुपर्छ भन्ने हुँदैन। तर यसको अर्थ नेपालमा भएको मूल्यमाथि प्रश्न गर्न नै हुँदैन भन्ने पनि होइन। कन्ज्युमरले फाइनल प्राइस कसरी बनेको हो भनेर जान्न पाउनु स्वाभाविक अधिकार हो। अब कम्पनीले दिएको बयान सुनौँ।
जुन गभर्मेन्टले बजेटमा नयाँ चेन्जेसहरू लिएर आयो, अरू त्यसमा के छ कि कम सस्तो मूल्यको गाडीलाई प्राथमिकता दिएको छ, सो त्यसले हामीहरूलाई मद्दत गरेको छ। दोस्रो कुरा के छ कि डोङफेङले पनि हामीहरूलाई स्पेसल प्राइस अफर गरेको छ।
नयाँ E2 lunch गर्दा कम्पनीले नयाँ बजेटबाट आएको ड्युटी र ट्याक्स चेन्जको पोजिटिभ इम्प्याक्ट कस्टमरसम्म पुर्याएको बताएको छ। यो राम्रो कुरा हो, किनकि नेपालमा धेरै वस्तुको प्राइस बढिरहेको समयमा कुनै इभीको प्राइस घट्नु कस्टमरका लागि राम्रो समाचार हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। ट्याक्स चेन्जले प्राइस घटाउन सहयोग गर्यो, यो सम्भव र कम्पनीले दिएको बयान पनि हो। तर 8 लाखको पुरा फरक ट्याक्सकै कारण आयो भन्ने कुरा चाहिँ हामीसँग पब्लिक कस्ट ब्रेकडाउन नभएसम्म प्रमाणित हुँदैन, किनकि E2को पुरानो प्राइस र अहिलेको प्राइस हेर्दा E2 आफै प्राइस घट्नु र E2 प्लसबाट E2मा भएको फरकहरू छुट्टा छुट्टै कुराहरू हुन्। त्यसैले ट्याक्सलाई मात्र 8 लाखको पुरा कारण भन्नु पनि गलत हुन्छ। अब मलाई लाग्छ, यो पुरा स्टोरीको सबभन्दा महत्त्वपूर्ण भाग यहाँ छ। असली समस्या केवल प्राइस होइन, असली समस्या ट्रस्ट हो। यदि नयाँ E2 सस्तो आयो भने नयाँ ग्राहक खुसी हुन्छ र हुनुपर्छ पनि। यदि ट्याक्स घट्यो, म्यानुफ्याक्चर डिस्काउन्ट आयो, इम्पोर्ट कस्ट घट्यो, त्यसको बेनिफिट कस्टमरले पाउनु राम्रो कुरा हो। तर यदि कुनै ग्राहकले केही दिन अघि E2 plus किन्नु अघि नाडा वा नाइमामा नयाँ गाडी आउँदैछ भनेर सोध्यो र उसले गलत इन्फर्मेसन दियो, तर केही दिनपछि बिल्कुल फरक प्राइसमा नयाँ E2 आयो भने उसले आफूलाई अनफेयर महसुस गर्न सक्छ। यही कुरा नै अहिले केही E2 प्लसका ओनरहरूले भनिरहेका छन्। अब डिलरले त्यति बेला वास्तवमा के जानकारी पाएको थियो? कम्पनीले कुन समयमा प्राइस डिसिसन गर्यो? नयाँ E2को लन्च कति अगाडि फाइनल भएको थियो? यी कुरा हामीसँग इन्डिभिजुअल इभिडेन्स बिना थाहा छैन। त्यसैले आरोप होइन, ट्रान्सपेरेन्सी चाहिन्छ। यदि तपाईँ भिगो E2 प्लसको ओनर हुनुहुन्छ भने यो भाग तपाईँको लागि। सबैभन्दा पहिलो कुरा, आफूलाई दोष नदिनुहोस्। तपाईँले गलत गाडी किन्नु भएको होइन। तपाईँले 51.87 किलोवाट आवरको ब्याट्री, 350 किलोमिटरको डब्लुएलटिपी क्लेम रेन्ज, 99 किलोवाटको मोटर, मुनरुफ, 18 इन्चको will setup भएको हायर भेरिएन्टको इभी किन्नुभएको छ। तपाईँले त्यो समयमा उपलब्ध प्रोडक्ट र आफ्नो आवश्यकता हेरेर निर्णय गर्नुभएको थियो। आज नयाँ E2 सस्तो भयो भन्दैमा तपाईँको गाडी अचानक खराब बनेको होइन। तपाईँलाई नराम्रो लागेको छ भने त्यो स्वाभाविक हो। विशेष गरी 3 दिन र 15 दिन जस्तो छोटो समयको कुरा हो भने 8 लाख भनेको 8,000 मात्र होइन। त्यसैले तपाईँको फ्रस्ट्रेसनलाई कसैले तपाईँले त प्रिमियम फिचर्स किन्नुभएको हो भनेर मात्र डिसमिस गर्नु पनि उचित हुँदैन, किनकि तपाईँको प्रश्न फेयरभन्दा बढी मलाई त्यति बेला पुरा इन्फर्मेसन दिएको थियो कि थिएन भन्ने हो। अब नयाँ बायरको कुरा गरौँ। यदि तपाईँ आज भिगो E2 किन्न खोज्दै हुनुहुन्छ भने 35,79,000मा 51.87 किलोवाट आवरको ब्याट्री, 99 किलोवाटको मोटर, 350 किलोमिटर डब्लुएलटिपी क्लेम रेन्ज भएको एसयुभी पेपरमा निकै स्ट्रङ डिल देखिन्छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, प्राइस हेरेर मात्र बुकिङ नगर्नुहोस्। सोरुममा गएर सोध्नुहोस्, manufacturing date, VIN, battery warranty, E2 र E2 प्लसमा भएका फिचर लिस्ट, नाडा प्राइस कहिलेसम्म, डेलिभरी भेहिकलको प्रोडक्सन इयर र सबभन्दा महत्त्वपूर्ण कुरा, फेरि अर्को भेरिएन्ट आउँदैछ कि छैन। यी प्रश्न सोध्नुहोस्, किनकि अहिलेको भिगो स्टोरीले एउटा कुरा सिकाएको छ। कार किन्नु अघि प्राइस मात्र होइन, प्रोडक्ट साइकल पनि बुझ्नुपर्छ। अब सबै कुरा जोडौँ। प्रश्न 1, के भिगो E2 बिल्कुल नयाँ जेनेरेसन हो? होइन। नामी 06को 51.87 किलोवाट आवरको चाइनामा 2025मै उपलब्ध थियो। प्रश्न नम्बर 2, के नेपालमा अहिले आएको E2 पुरानो 2025 स्टक हो? अहिलेसम्म प्रमाण छैन। भिआइएन र म्यानुफ्याक्चरिङ डेट चाहिन्छ। प्रश्न नम्बर 3, के E2 र E2 plus एउटै हुन्? होइन। E2 plus higher भेरिएन्टको हो। मुनरुफ र प्रिमियम व्हिल सेटअप लगायतका थप इक्विपमेन्टहरू छन्।
प्रश्न नम्बर 4, कोर ब्याट्री, मोटर, रेन्ज समान छन्? अहिले नेपालमा आएको भेरिएन्ट अनुसार 51.87 किलोवाट आवर, 99 किलोवाट, 350 किलोमिटर WLTP, दुवैको मुख्य पावर ट्रेन समान छन्। प्रश्न नम्बर 5, 8 लाखको फरक कहाँबाट आयो? मुख्य कुरा यसको भेरिएन्ट, इक्विपमेन्ट र यसको मूल्य रणनीतिबाट आएको देखिन्छ। तर ठ्याक्कै 8 लाखको कस्ट ब्रेकडाउन पब्लिक रूपमा स्पष्ट छैन र यही नै अहिलेको सबभन्दा ठुलो उत्तरै नआउने क्वेसन हो। नयाँ भिगो E2 सस्तो हुनु खुसीको कुरा हो। नेपाली कस्टमरले कम पैसा तिरेर राम्रो इभी पाउनु राम्रो कुरा हो। तर केही दिन अगाडि 43-44 लाखमा E2 plus किनेका कस्टमरले आफूलाई नराम्रो महसुस गर्नु, त्यो पनि वास्तविक भावना हो। दुवै कुरा एकैपटक सत्य हुनसक्छ। नयाँ कस्टमर खुसी हुनसक्छ, पुरानो कस्टमर दुखी हुनसक्छ र दुवैलाई सम्मान गर्नुपर्छ, किनकि कस्टमरले केवल गाडी किनेको हुँदैन, उसले कम्पनीमाथि विश्वास गरेर पैसा तिरेको हुन्छ। त्यसैले भविष्यमा कुनै पनि मूल्यको निर्धारण गर्दा र कुनै पनि नयाँ भेरिएन्ट आउँदा ट्रान्सपेरेन्ट कम्युनिकेसन अझ महत्त्वपूर्ण हुन्छ। कसैलाई दोष दिनुभन्दा कस्टमरलाई स्पष्ट जानकारी दिनु नै सबभन्दा राम्रो सल्युसन हो। अब तपाईँलाई मेरो प्रश्न, यदि तपाईँले 44 लाखमा भिगो E2 plus किन्नुभयो र 3 दिनपछि 36 लाखमा सेम यही विशेषता भएको भिगो E2 आयो भने तपाईँलाई कस्तो लाग्छ? र यदि तपाईँ आज नयाँ इभी किन्न खोज्दै हुनुहुन्छ भने 35,79,000को भिगो E2 लिनुहुन्छ कि 43,79,000को भिगो E2 plus? कमेन्टमा आफ्नो वास्तविक विचार लेख्नुहोस्। र यदि तपाईँ भिगो E2 सोरुममा हेर्न जाँदै हुनुहुन्छ भने भिआइएन र म्यानुफ्याक्चरिङ डेट अवश्य चेक गर्नुहोस्, किनकि 8 लाखको अन्तिम जवाब सोरुमको सेल्सम्यानमा मात्र होइन, गाडीको भिआइएन, म्यानुफ्याक्चरिङ डेट र ट्रान्सपेरेन्सी प्राइसिङमा लुकेको हुनसक्छ। यो भिडियो कसैलाई बदनाम गर्न होइन, नेपाली कस्टमरले गाडी किन्दा सही इन्फर्मेसन पाओस् भन्ने उद्देश्यले हो, किनकि 36 लाख होस् वा 44 लाख, नेपालीका लागि हरेक रुपियाँ महत्त्वपूर्ण छ। Drive safe, stay informed. जय नेपाल।